सालुवासालीले अलिकति यो संविधान दिवसको सन्दर्भमा यसको महत्त्व घटेको हो कि भन्ने, तर अब त्यस्तो नभएर अब जहाँसम्म अब त्यतिखेर हामीलाई फर्केर हेर्दाखेरि यो 2072 संविधान प्राप्त गर्नुको निम्ति धेरै राजनीतिक कर्मीहरूदेखि लिएर नेपाली अगुवा जनताहरूले आफ्नो जीवन आहुति दिएको कुरा हामी सबैले सर्वविदितै छ। तर अब यो एउटा समयको कालान्तरमा अलिकति विशेष गरेर म के अनुरोध गर्न चाहन्छु भने अब यो संविधान प्राप्त गर्नुको निम्ति दलहरूको अगुवाईमा नेपालमा अब धेरै लामो सङ्घर्ष भएको, एकैचोटिको संविधान सभाबाट संविधान प्राप्त गर्नु नसकेर दुईचोटि संविधान सभा हामीले के अरे संविधान सभा हामीले गठन गर्नु परेको यी कुराहरू अब सर्वविदितै छ। त्यसो भएको हुँदाखेरि अब विशेष गरेर अब आइन्दा अब 81 जो हामीले अब यही ढङ्गले हामीले यो संविधान दिवसलाई मनायौँ, यो खास गरेर हामीले यो राष्ट्रिय एउटा प्रभावको रूपमा हामीले मनाउनु पर्ने हो। अब योलाई यही मनन गरेर आगामी 82 अब आगामी आउने वर्षहरूमा यसले अझै पनि भव्यताका साथ अब यसलाई हामीले संविधान दिवसलाई मनाउन सकौँ, हामीले मनाउँ। अब यसलाई एउटा राष्ट्रिय दिवसको रूपमा मनाउँ। खासै अघि भनिरहनु हुँदा र नूतनजीले भन्नुहुँदाखेरि अहिलेको यो 9-10 वर्षको अवधिमा संविधानले कार्यान्वयन गरिरहँदाखेरि अब यो यसलाई केही पुनः संशोधन गर्नुपर्ने हो कि भन्ने खालको कुराहरू पनि हाम्रो लार्जेस्ट रुलिङ पार्टीहरूले यो महसुस गरेकोमा मलाई यो सौहार्द यसलाई भित्रैदेखि यो चाहिँ म समर्थन गर्छु। किनभने अब यो राष्ट्रले आर्थिक रूपले धान्नै नसक्ने खालको स्थितिहरू देखा परिसकेको छ। अब यसमा हाम्रो अब अगुवाई अब राष्ट्रिय रुलिङ पार्टीका हाम्रो नेताहरूले पक्कै पनि अब यसमा मनन गर्नुहुनेछ र अब यसलाई हामीले एउटा सफलताको दिशातिर जान सक्यो। र यो 2081 को यो संविधान दिवस हामी अब सानै भए पनि या सानै जथाभए पनि यसलाई अब यसलाई अर्थपूर्ण ढङ्गले हामीले यो संविधान दिवसलाई हामीले सम्पन्न गरेकोमा अब सम्पूर्ण दलका साथीहरू लगायत राष्ट्रिय सेवक साथीहरू, सुरक्षा निकायको सम्पूर्ण मित्रहरूलाई म हार्दिक बधाई धन्यवादका साथ म उहाँहरूलाई धन्यवाद दिँदै म मेरो दुई शब्द।